विकास भनेको के हो? क्रम विकास भनेको यहाँ महत्त्वपूर्ण इम्पोर्टेन्ट प्रश्नहरू यहाँ दिएको छ र तपाईँहरूले सकेसम्म आफ्नो अनुमान लगाउनुहोस्। केही समय दिन्छु मैले, र त्यसपछि भएन भने मैले प्रश्न जवाब दिनेछु। र क्रम विकास भनेको के हो? क्रम विकास भनेको के हो? क्रम विकास भनेको के हो? यसमा केही अनुमान लगाउनुहोस् कि जान्नु हो भने त्यसको सही जवाब पनि आफूले सही जवाब पनि आफूले मनन गर्नुहोस्। यदि जान्नु भने मैले बताउने छु, जान्नु भने जान्नुहोस्, भने ठिकै छ, जानेको रहेछ भनेर खुसी हुनुहोस्। र त्यसमा क्रम विकास भनेको के हो? क्रम विकास भनेको पुराना जीवहरूबाट नयाँ जीव उत्पन्न हुने प्रक्रिया नै क्रम विकास हो। पुराना जीवहरूबाट नयाँ जीव उत्पन्न हुने प्रक्रिया नै क्रम विकास हो। वा सजीवहरू बिस्तारै तर क्रमिक रूपमा हुने परिवर्तनलाई क्रम विकास भनिन्छ। सजीवहरू बिस्तारै तर क्रमिक रूपमा हुने परिवर्तनलाई क्रम विकास भनिन्छ। अब 2 नम्बरमा क्रम विकासका प्रमाणहरू के के हुन्? क्रम विकासका प्रमाण पनि हुन्छन्, ती प्रमाणहरू के के हुन्, कतिवटा छन् भनेर यहाँ मैले जानकारी दिन गइरहेको छु। र जान्नुहुन्छ भने हजुरहरूले के अनुमान लगाउनुहोस्, क्रम विकासका प्रमाणहरू कतिवटा छन् र त्यो के के हुन् भनेर आफूले अनुमान लगाउनुहोस्, मन बनाइ बुझ्नुहोस्। यिनी राम्रो राम्रो इम्पोर्टेन्ट प्रश्नहरू हुन्, जुनसुकै पनि जसलाई पनि जानिराख्नुपर्ने प्रश्नहरू हुन् र यिनीहरू सबै जान्नुपर्छ। र क्रम विकासका प्रमाणहरू के के हुन् भन्ने बारेमा मैले केही बेरपछि जानकारी दिनेछु र तपाईँहरूले पनि यो जान्नु अति आवश्यक छ। यस्तो कुराहरू जान्नुपर्छ, नभए यदि आफूलाई केही समस्या पर्यो भने कोही बेला भन्न सकिँदैन। क्रम विकासका प्रमाणहरू क नम्बरमा अवशेषबाट प्राप्त प्रमाण, ख नम्बरमा तुलनात्मक शरीर रचनाबाट प्राप्त प्रमाण, 3 नम्बरमा भ्रमण सम्बन्धी प्राप्त प्रमाण, 4मा अवशेषाङ्गबाट प्राप्त प्रमाण, 5 नम्बरमा भौगोलिक वितरणबाट प्राप्त प्रमाण, 6 नम्बरमा दुई वर्ग बिचको जनावरबाट प्राप्त प्रमाण भनेर 6वटा प्रमाण क्रम विकासका प्रमाणहरू रहेका छन्। यसको सही जवाब पनि यही हो। र अर्को भिटामिन ए को रासायनिक नाम के हो? भिटामिनका पनि विभिन्न किसिमका रासायनिक नामहरू हुन्छन्, त्यसमध्ये भिटामिन ए को रासायनिक नाम के हो भन्ने सम्बन्धमा यहाँ प्रस्तुत गरिएको छ। र यसको बारेमा तपाईँहरू एकछिन मनन गर्नुहोस्, सोच्नुहोस्, यो हो कि ऊ हो कि भनेर मनन गर्नुहोस्। र त्यसपछि भएन भने अब सही जवाब यहाँबाट दिन्छ। आफूले सोचेको जवाब रहेछ भने ठिकै छ, रहन्छ भने मैले दिएको जवाब सही हुन्छ र त्यो जवाब तपाईँले यस्तो रहेछ भन्ने कुरा जानकारी दिनुहोस्। र भिटामिन ए को रासायनिक नाम के हो? भिटामिन ए को रासायनिक नाम रेटिनोल हो। रेटिनोल भिटामिन ए को रासायनिक नाम हो। रेटिनोल भिटामिन ए को रासायनिक नाम हो। 4 नम्बरमा कुन भिटामिनको कमीले धेरै रगत बग्दछ? कुन भिटामिनको कमीले धेरै रगत बग्दछ? अब यो हामीलाई रगत बग्नुको कारण पनि धेरै हुन्छ, त्यसमा चाहिँ भिटामिनको कमी, कुनै भिटामिनको कमी भएर हामीलाई रगत बग्दछ। र घाउचोट परेर पनि धेरै रगत बग्नु भनेको कुनै भिटामिनको कमीले, त्यसै भिटामिनको कमी होला, हजुरले अनुमान गर्नुहोस्। यदि भिटामिन तपाईँले मैले भनेको भिटामिन यो तपाईँ मैले भनेको प्रश्न जवाब र तपाईँको जवाब मिल्यो भने अब त्यसमा तपाईँ जानेको रहेछ, मैले जानेको रहेछु भनेर ढुक्क हुनुहोस्। नभए मैले हजुरहरूलाई कुन भिटामिनको कमीले हो त्यसको बारेमा जानकारी दिनेछु। एकछिन तपाईँ सोचमग्न भएर यस प्रश्नको जवाब खोज्नुहोस्। कुन भिटामिन कमीले होला भनेर एकपल्ट अनुमान लगाउनुहोस्, सोच्नुहोस् र परेको रहेछ भने पनि सम्झिने कोसिस गर्नुहोस् र यसरी हुन्छ। र यो भिटामिन यसको सही जवाब हो भिटामिन के को कमीले हामीलाई धेरै रगत बग्ने हुन्छ। धेरै रगत बग्यो भने भिटामिन के को कमी रहेछ भनेर हामीले जान्नुपर्छ। यसले भिटामिन के को कमीले धेरै रगत बग्ने हुन्छ। सबैभन्दा सानो जीवाणु कुन हो? अब यहाँका विभिन्न किसिमका जीवाणु हुन्छन् र रोग लगाउने पनि जीवाणुहरूको कारणले हो, विभिन्न किसिमका जीवाणुहरूले हो। र सबैभन्दा सानो जीवाणु कुन हो त? सबैभन्दा सानो कुन जीवाणुले गर्दा हामीलाई रोग अलिक घातक रोग लाग्छ, रोग दिन्छ, अप्ठ्यारोमा पार्छ त कुन जीवाणुको कारणले कुन सानो जीवाणु, सबैभन्दा सानो कुन जीवाणुको कारणले हामीलाई घातक रोग लाग्छ र यसबाट बच्न के गर्नुपर्छ भन्ने बारेमा तपाईँ सोच्नुपर्ने हुन्छ। रोग लाग्यो भने कसरी बच्ने र सरसफाइ गर्नुपर्छ। सरसफाइ नगरिकन रोगलाई हटाउन सकिँदैन। सरसफाइ सबभन्दा उत्तम उपाय हो, उत्तम तरिका हो सरसफाइ। सरसफाइ गरियो भने हामी जस्तो घातक रोग हात नुहाउने, धुने, है, कपडाहरू सरसफाइ लाउने, त्यस्तै घर सफा गर्ने, कोठा सफा गर्ने, खाना सफा खाना बनाएर हातको सरसफाइ गरेर खानाहरू बनाउने र खाना बनाउँदाखेरि एकदमै राम्रोसँग सरसफाइ भएर खाना पकाउने र टोयलेटहरू राम्रोसँग अब सरसफाइ गर्ने। कुनै बच्चाहरूको दिशा गरिसकेपछि त्यो दिशालाई राम्रो सही ठाउँमा विसर्जन गर्ने। त्यस्तै आफू दिशा पिसाब गरिसकेपछि, टोयलेट गरिसकेपछि हात धुने, यस्ता बानी व्यवहारहरू अपनायो भने हामीहरू रोग लाग्नबाट बच्न सकिन्छ। जस्तो रोगहरू पनि जीवाणुको कारण लाग्छ। जीवाणुको कारण भनेको, जीवाणु भनेको कुन जीवाणुको कारणले, कुन सबैभन्दा सानो जीवाणुको कारणले हामीलाई रोग लाग्छ त? त्यसको बारेमा हामी यहाँ विज्ञ हुनुपर्छ, जान्नुपर्छ। र त्यो अब हामीलाई के हो भन्ने बारेमा तपाईँले एकछिन अनुमान लगाइसक्नुभयो होला। कुन जीवाणुको कारणले हो भन्ने कुरा जानेको भए, नजानेको भए मैले यहाँ प्रश्नको जवाब दिन्छु। अब त्यो जवाफ हो। अब हामीलाई सबैभन्दा सानो जीवाणु भाइरस हो। सबैभन्दा सानो जीवाणु भाइरस विषाणु हो। भाइरस अथवा विषाणु नै सबैभन्दा सानो जीवाणु हो। रोग लगाउने सबैभन्दा सानो जीवाणु भाइरस हो। सबैभन्दा सानो जीवाणु कुन हो भनेपछि विषाणु, भाइरस सबैभन्दा सानो जीवाणु हो। अब औलो रोग कसरी सर्दछ? औलो रोग कसरी सर्दछ भन्ने बारेमा एकछिन हजुरहरूले यो थाहा पाइरहेको कुरा मिडियामा पनि धेरै आउँछ, प्रचार प्रसार पनि धेरै हुन्छ यसको बारेमा। यो लाएर पनि कोही मान्छे ज्यानै पनि गइने गरेको छ। र यो तराई प्रदेशमा, तराई मधेसतिर, तराई मधेसमा अलिक धेरै हुन्छ। त्यसैले यस्तो रोग लाग्यो भने यो कसरी निरोग पार्ने, कसरी यो लगाउने, कसरी सर्दछ यो औलो रोग भन्ने कुरो यहाँ प्रस्तुत गरिएको छ। र तपाईँहरूलाई थाहा छ भने अनुमान लगाउनुहोस्, सोच्नुहोस्, बुझ्नुहोस् र आफूले भनेको प्रश्न, आफूले सोचेको प्रश्न, सोचेको उत्तर सही छ कि छैन त्यो पनि अनुमान लगाउनुहोस् अथवा कापीमा लेख्नुहोस्। के गरेर हुन्छ यो प्रश्नको सही जवाब पाउन कोसिस गर्नुहोस्। अब त्यसरी यसको सही जवाब भनेको के होला भन्ने कुरामा त्यो अनुमान गर्नुहोस्। यो रोग लागिसकेपछि धेरैजनाको मृत्यु हुन्छ र यो सरसफाइ नगरेका कारणले नै धेरै हुन्छ। घर वरिपरिको सरसफाइ नगर्ने हो भने यो रोग लाग्छ होइन। झाडीहरू राख्नु हुँदैन। त्यस्तै गरेर पानीका खाल्डाखुल्डीहरू पुर्नुपर्छ यो रोगबाट बच्नको लागि, यो रोगबाट बच्नको लागि यस्तो गर्ने हामीले सोच्नुपर्छ। पानीका खाल्डाखुल्डी पुर्ने र झाडी नराख्ने, सरसफाइमा ध्यान दिने होइन, त्यस्तै धुपहरू बाल्ने गऱ्यो भने यसबाट हट्छ। तर कुन औलो कसरी सर्दछ भन्ने कुरा हामी जानिराख्नुपर्छ। र औलो रोग भनेको एनोफिलस जातको पोथी लामखुट्टे टोकाइबाट औलो रोग सर्दछ। एनोफिलस जातको पोथी लामखुट्टेको टोकाइबाट औलो रोग सर्दछ। अब पोथी लामखुट्टेको अब अन्त्य गर्नको लागि कीटनाशक औषधिहरू छोड्नुपर्छ। त्यस्तै खाल्डाखुल्टी, पानीका खाल्डाखुल्टी भयो भने पुर्नुपर्छ। त्यसैले फिल्टर हुन्छ, व्यक्ति हुनुपर्छ, झाडीहरू राख्नु हुँदैन, घर वरिपरि एकदम सरसफाइ गर्नुपर्छ। त्यसैले यो गर्न सकियो भने औलोबाट बच्न सकिन्छ। र यो औलो रोग कसरी सर्दछ भन्दा एनोफिलस जातको पोथी लामखुट्टे टोकाइबाट औलो रोग सर्दछ। एड्सको पूर्ण रूप के हो? एआइडिएस। एड्स भनेको एड्सको पूर्ण रूप के हो? एड्स भनेको एकदमै यौन रोग हो। यसले यो रोग लाग्यो भने मानिसको मृत्यु हुन्छ। यसको औषधि छैन, औषधि पत्ता लागेको छैन। यसैले यस्तो रोग लाग्यो भने मानिसको मृत्यु हुन्छ।
मान्छेको मृत्यु भइसकेपछि मृत्यु हुन्छ र बच्चा बच्चीलाई पनि यो रोग सर्दछ। विभिन्न किसिमका सिरिन्ज, एउटा व्यक्तिलाई सिरिन्ज प्रयोग गरेको सिरिन्ज अर्को हुन्छ, ब्लेडहरू, छुराहरू भयो, आफू एक रोग एक व्यक्तिमा प्रयोग गरेको सुई छुराहरूबाट अर्को व्यक्तिलाई प्रयोग गर्ने भने त्यसबाट पनि सर्दछ। एड्स रोगीबाट बच्चा जन्ममा पनि सर्दछ, जन्मेको बच्चामा पनि सर्दछ। त्यस्तै यो अब यो रोग भनेको यौन सम्पर्क गरेको कारणले पनि सर्दछ र यो विभिन्न किसिमको कारणले सर्दछ। अब यो रोगको पूर्ण रूप के हो त? एड्सको पूर्ण रूप के हो भन्ने बारेमा तपाईँले एक कुरा सोच्नुहोस्, मनन गर्नुहोस्, के होला यसको पूर्ण रूप भनेको, होइन? त्यसरी एक कुरा सोच्नुहोस्, नजाने यसको जवाब म दिनेछु। र एड्सको पूर्ण रूप भनेको acquired immuno deficiency syndrome, acquired immuno deficiency syndrome. A भनेको एक्वायर्ड, I भनेको इम्युनो, डी भनेको डिफिसियन्सी, एस भनेको सिन्ड्रोम नै यसको एड्स रोगको पूर्ण रूप हो। एड्स रोग सर्वप्रथम कहिले पत्ता लागेको? एड्स रोग सर्वप्रथम कहिले पत्ता लागेको? यस्तो घातक रोग, यस्तो यौन रोग, दुःख हुने रोग सबभन्दा पहिले कहिले पत्ता लागेको होला, यो सोच्नुहोस्। अब यो कहीँ सबभन्दा पहिले भनेको सन् 1991 अमेरिकाबाट पत्ता लागेको यो रोग हो। यो रोग सन् 1991 अमेरिकामा पत्ता लागेको हो। दुर्व्यसनी भन्नाले के बुझिन्छ? दुर्व्यसन भन्नाले के बुझिन्छ? अब तपाईँले लागु पदार्थ सेवन गर्ने, विभिन्न समाजमा हल्ला गर्ने, दुःख दिने, सामाजिक शान्ति सुरक्षामा प्रभाव पुर्याउने, होइन, अप्ठ्यारो दुःख हुने, यो एउटा दुर्व्यसनी हो। यस्तो दुर्व्यसनी भन्नाले के बुझिन्छ? कस्तो कस्तो के भयो भने दुर्व्यसनी लागेको भन्ने बुझ्नुहुन्छ। अब दुर्व्यसन कसरी, दुर्व्यसनीबाट नफस्नको लागि के गर्नुपर्छ? अब त्यस्तै दुर्व्यसन भनेको विभिन्न किसिमका लागु पदार्थ सेवन गर्नुलाई पनि दुर्व्यसन भनिन्छ। त्यसैले यो समाजमा विभिन्न यो अशान्तिपूर्ण वातावरण हुने कारणहरू यो दुर्व्यसनीको कारण हो। अनि दुर्व्यसनी कसरी के हो भनेको सामाजिक दृष्टिले नराम्रो मानिएको नराम्रो आदत अर्थात् कुलतमा लाग्नु दुर्व्यसनी हो। सामाजिक दृष्टिले नराम्रो मानिएको नराम्रो आदत अर्थात् कुलतमा लाग्नु दुर्व्यसनी हो। सामाजिक दृष्टिले नराम्रो मानिएको नराम्रो आदत अर्थात् कुलतमा लाग्नु दुर्व्यसनी हो। हाड नरम हुने रिकेटस कुन भिटामिनको कमीले लाग्दछ? हाड नरम हुने रिकेटस कुन भिटामिनको कमीले लाग्दछ? कुन भिटामिन कमीले हामीलाई हाड नरम हुने रोग रिकेटस लाग्दछ? यो कुन भिटामिन कमीले लाग्दछ भनेर तपाईँ हामीले बुझिरहनुपर्छ। यो भिटामिन भनेको भिटामिन डी को कमीले लाग्दछ। यो प्रकाश, सूर्यको प्रकाशबाट बिहानको अवस्थामा पनि यो भिटामिन डी प्राप्त हुन्छ र यो रोग लाग्नुबाट बच्न सकिन्छ। त्यसैले हाड नरम हुने रिकेटस भिटामिन डीको कमीले लाग्दछ। भिटामिन डीको कमीले हाड नरम हुने रिकेटस रोग लाग्दछ। यसरी हामीले 10वटा प्रश्नहरूको उत्तर र प्रश्नहरूबारे छलफल गऱ्यौँ र यसरी नै यसरी छलफल गरियो, यसरी मैले कुराहरू ध्यानपूर्वक सुनियो, लेखियो, पढियो भने आफैलाई फाइदा हुन्छ, अर्कालाई फाइदा हुन्छ, आफैलाई सुरक्षा हुन्छ। त्यसैले आफूलाई त सुरक्षा हुन्छ हुन्छ र अरूलाई पनि जति जोगाउनुपर्छ। यस्ता प्रश्नहरू बारेमा छलफल गरिरहनुपर्छ र यहाँ मैले भनेको कुराहरू पनि तपाईँहरूले सिकिरहनु, जानिराख्नुपर्छ। यो सबैले जानिराख्नुपर्ने कुराहरू हुन्, यो दैनिक जीवनमा प्रयोग हुने कुराहरू हुन्। त्यसैले यहाँ यो प्रश्नहरूको बारेमा वर्णन गरिन्छ। हस् त, धन्यवाद। सबै सामान पुऱ्याउनु होला। धन्यवाद।